नमस्कार साथीहरू, आजको हाम्रो यस नयाँ भिडियो सामग्रीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी समसामयिक सामान्य ज्ञान 2076 को भाग 2 लिएर उपस्थित भइसकेका छौँ। भाग 1 नहेर्नुभएका साथीहरूले भाग 1 हेर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरू, सुरु गरौँ आजको हाम्रो यस भिडियो सामग्री।
51। काठमाडौँ उपत्यकामा विद्युतीय बसको सुरुवात कहिले गरियो? विक्रम सम्वत 2076 भाद्र 23मा। 52। सातवटै प्रदेशले आर्थिक वर्ष 2076-77 का लागि आआफ्नो प्रदेशसभा बैठकबाट वार्षिक बजेट कहिले पेश गरे? विक्रम सम्वत 2076 असार 1मा। 53। टी टेस्टिङ तथा अनुसन्धान केन्द्र कहाँ निर्माण गरिने भएको छ? कन्याम, इलाम जिल्लाको कन्याम भन्ने ठाउँमा। 54। भारतले अमेरिकी सामानमा अतिरिक्त कर लगाउन सुरु कहिलेदेखि गरेको हो? सन् 2019 जुन 16देखि। 55। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत आर्थिक वर्ष 2075-76मा रोजगारी पाउनेले औसतमा कति दिनको रोजगारी प्राप्त गरेका छन्? प्रारम्भिक तथ्याङ्क अनुसार जम्मा 13 दिन। 56। भारतका पूर्व प्रधानमन्त्री सुषमा स्वराजको निधन कहिले भएको हो? सन् 2019 अगस्त 6मा। 57। जापानका नयाँ सम्राट नारुहितोले औपचारिक रूपमा राज्यारोहण कहिले गरे? सन् 2019 मे 1मा। 58। संयुक्त राष्ट्रसङ्घको मापदण्ड अनुसार एक प्रहरी कर्मचारी बराबर कति नागरिक हुनुपर्ने मान्यता छ? 333 जना। 59। सबैभन्दा बढी वनजङ्गलयुक्त भूभाग भएको प्रदेश कुन हो? सबैभन्दा बढी प्रदेश नम्बर 3 र सबैभन्दा कम प्रदेश नम्बर 2। 60। भोकमरीको सूचाङ्क 2019मा नेपाल कतिौँ स्थानमा रहेको छ? 73औँ स्थानमा। 61। सिंहदरबार स्थित पुतली बगैँचामा सङ्घीय संसद भवनको शिलान्यास कहिले गरियो? विक्रम सम्वत 2076 असोज 1मा। 62। तेस्रो दक्षिण एसियाली फुटबल प्रतियोगिता साफ अन्डर 18 को विजेता राष्ट्र कुन हो? विजेता राष्ट्र भारत हो भने उपविजेता राष्ट्र बङ्गलादेश हो। यो खेल सन् 2019 सेप्टेम्बरमा भएको थियो। 63। सन् 2019मा फिफा वर्ष खेलाडीको उपाधि कसले जिते? लियोनल मेसीले। 64। नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही, 20 स्थानीय तह रहेका छन्। 65। नेपालमा सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो? रौतहट, 16वटा। 66। एक नर्स एक विद्यालयको अभियान सुरु गर्ने प्रदेश कुन हो? प्रदेश नम्बर 3। 67। नेपालमा सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला कुन हो? धादिङ, 11वटा। 68। आर्थिक वर्ष 2075-76मा सबैभन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्ने प्रदेश कुन हो? प्रदेश नम्बर 5। 69। हाल विश्व सम्पदा सूचीमा सबैभन्दा बढी कुन देशका सम्पदा सूचीकृत छन्? इटालीका, जम्मा 53वटा। 70। आर्थिक वर्ष 2076-77 को बजेटको राशि कति रहेको छ? रु 15 खरब 32 अरब 96 करोड 71 लाख। 71। नेपालसँग द्विपक्षीय हवाई सम्झौता भएका राष्ट्रहरू कति छन्? जम्मा 40वटा छन्। 40औँ राष्ट्र अस्ट्रेलिया हो, 39औँ राष्ट्र भने कम्बोडिया। 72। नेपालमा पहिलो पटक रोबोटले कार्यक्रम सञ्चालन कहिले गर्यो? विक्रम सम्वत 2076 वैशाख 28मा। 73। सबैभन्दा बढी सगरमाथाको आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही को हुन्? कामीरीति शेर्पा। 74। शून्य लागतमा श्रमिक लैजाने सम्बन्धमा नेपाल र ओमन बीच सहमति कहिले भएको हो? सन् 2019 मे 5मा। 75। नेपालको झण्डा अङ्कित स्याटेलाइट पहिलोपटक अन्तरिक्षमा प्रक्षेपण कहिले गरियो? विक्रम सम्वत 2076 वैशाख 5मा। 76। सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि जारी गर्यो? विक्रम सम्वत 2076 वैशाख 1देखि। 77। सार्क राष्ट्रका कुन व्यक्तित्वलाई गुरुदेव भनी चिनिन्छ? रवीन्द्रनाथ टैगोर, भारतका। 78। नेपाल भ्रमण वर्ष 2000 को सफ्ट लन्चिङ कहिले गरिएको थियो? विक्रम सम्वत 2075 चैत 30मा।
पर्यटकीय नगरी पोखरामा। 79। समृद्धिसँग जोडौँ नाता, हरेक नेपालीको बैङ्क खाता नारासाथ नेपालभरि खोलौँ बैङ्क खाता अभियान कहिलेदेखि सुरुवात भएको हो? विक्रम सम्वत 2076 वैशाख 1देखि। 80। नास्ट प्रविधि पुरस्कार 2076 कसलाई प्रदान गरियो? कुलमान घिसिङलाई। 81। भ्रष्टाचार सूचाङ्क 2019मा नेपाल कतिौँ स्थानमा रहेको छ? 113औँ स्थानमा। 82। शक्तिशाली पासपोर्ट सूचाङ्क 2019मा नेपाल कतिौँ स्थानमा रहेको छ? 85औँ स्थानमा। 83। राष्ट्रिय शिक्षा नीति 2019 कहिले जारी भएको हो? विक्रम सम्वत 2076 कार्तिक 21। 84। नेपालका विभिन्न तहमा रहेका प्रतिनिधिहरूको लागि उपनिर्वाचन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2076 मङ्सिर 14मा। 85। विश्व खुसियाली सूचाङ्क 2019मा नेपाल कतिौँ स्थानमा रहेको छ? 100औँ स्थानमा। 86। नौौँ राष्ट्रिय खेलकुद 2077 कुन प्रदेशमा हुँदैछ? प्रदेश नम्बर 4 अर्थात् गण्डकी प्रदेशमा। 87। छैटौँ इन्टिग्रिटी आइकन नेपाल 2019 कसलाई घोषणा गरियो? काजीमान राईलाई। 88। चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण कहिले गरेका हुन्? सन् 2019 अक्टोबर 12, 2076 असोज 25मा। 89। कानुनी शासन सूचाङ्क 2019मा नेपाल कतिौँ स्थानमा रहेको छ? 59औँ स्थानमा। 90। पहिलोपटक ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरियो? सन् 2019 अप्रिल 10मा। 91। दक्षिण एसियाको पहिलो खुला दिशामुक्त देश नेपाललाई कहिले घोषणा गरियो? विक्रम सम्वत 2076 असोज 13मा। 92। डुइङ बिजनेस रिपोर्ट 2019मा नेपालको स्थान कति रहेको छ? 94औँ स्थान। 93। T20 विश्वकप क्रिकेट 2020 कुन देशमा हुँदैछ? अस्ट्रेलियामा। 94। Bank of the year 2019 Mega Bank Limited. 95। नेपालमा हाल कति भाषा बोलिन्छ? 129। 96। राष्ट्रिय जनगणना 2078को लोगो र नारा कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2076 कार्तिक 3मा। नारा मेरो गणना मेरो सहभागिता। 97। नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो? बागलुङ। 98। बैंक अफ the year 2018बाट सम्मानित नेपालको वाणिज्य बैङ्क कुन हो? NMB bank. 99। आइकाओको सुरक्षा सूचीबाट नेपाल कहिले हट्न सफल भएको हो? विक्रम सम्वत 2074 साउन 6, सन् 2017 जुलाई 21मा। 100। परराष्ट्र मन्त्रालयमा ब्रेन गेन सेन्टर BCG को आरम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2076 जेठ 17मा।